छोराछोरीको आमालाई गुमाउन भएन, छोराछोरीलाई टुहुरो बनाउनु भएन भनेर म अपिल गर्न चाहन्छु। र मेरा छोराछोरीलाई टुहुरो हुन दिन्न भनेर म अगाडि बढेको छु सर।
पक्कै पनि
यसमा सबैले साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ।
हजुर, पक्कै पनि।
मेरो छोराछोरीले समेत शङ्का पाएर बाबा मलाई किन ढाँट्नुहुन्छ, हामीलाई किन ढाँट्नुहुन्छ भनेर फोन गर्दा मेरो मन झन् रुन्छ सर।
पक्कै पनि। कति वर्ष कि हुनुभयो छोरी अनि छोरा?
छोरी 13 वर्षको भयो सर, 8 कक्षामा पढ्दैछ। छोरा 11 वर्षको भयो, 6मा पढ्दैछ।
छोरा छोरीले भन्नुहुन्छ बाबा किन ढाँट्नुहुन्छ, आमालाई यस्तो बिमार लागेको रहेछ भन्नुहुन्छ होइन?
छोराछोरीले बाहिरबाट थाहा पाइसके, फेसबुकबाट यताउता कसैले भन्यो होला, हामीले बिरामीलाई पनि भनेको छैन, तर छोराछोरीले थाहा पाइसके हामीलाई किन ढाँट्नुहुन्छ, के भयो मम्मीलाई, कहिले ठिक हुन्छ।
पक्कै पनि।
विदेशबाट र नेपालमा हुनेले नेपालबाट प्रत्येक कुना कुनाबाट सहयोग जुटाइदिनु होला। हिजो मैले पनि यस्तै अप्ठ्यारो पर्ने मान्छेहरूलाई म पनि एउटा सहयोग गर्ने सहयोगी मन भएको मान्छे हो र गरेको पनि थिएँ र आज पनि पक्कै मलाई सहयोग मिल्नेछ भन्ने आश लिएर अगाडि बढेको छु।
हजुर।
सबैले जहाँबाट हुन्छ जसरी हुन्छ सहयोग जुटाइदिनुहोस्, जुन तरिका जसले जे गर्न सक्नुहुन्छ त्यसैले सहयोग गर्नुहोस् भन्न चाहन्छु। म एउटा कुरा जोड्न चाहेँ। हिजो अस्ति म काठमाडौँमा बस्दा पशुपति वरिपरि मैले चिया खाजा साइकलमा झोलामा बोकेर साइकलमा डोराएर चिया खाजा बिक्री वितरण गर्दै गर्दा त्यहाँ पनि यस्तै आँखा नभएका अन्धा अन्धी, मृगौला पीडित, किडनी फेल भएका मान्छेहरू थुप्रै भेटेँ मैले। र सबैलाई मैले कहिले पैसाले सहयोग गरेँ, कहिले चिया खाजा फ्रीमा दिएर सहयोग गरेँ, त्यस्तो गरेको छु। तर आज मेरो दिन पनि त्यस्तै किन आयो भनेर एउटा मलाई पश्चाताप लाग्यो। मैले जतिलाई सहयोग गरेँ आज मलाई त्यही दिन आयो भन्ने मलाई एउटा पश्चाताप पनि छ। अब यो लेखेको कुरा भोग्न पर्ने रहेछ, कसैले टार्छु भनेर टार्नु मिल्दो रहेछ, एउटा अचानक देखिएको कुरा हो।
मलाई कस्तो रोग लाग्यो अनि म आफैलाई थाहा भएन। हजुरहरूले सहयोग गरेर कसरी हुन्छ मेरो उपचार गराइदिनुहोस्। मेरो घरको स्थिति पनि केही छैन, मेरो परिवार श्रीमानको जागिर पनि केही छैन। के भयो अचानक मैले केही थाहा पाइनँ। मलाई कसरी हुन्छ बचाउनुहोस्, सबैले सहयोग गरिदिनुहोस्।
दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो स्कट नेपाल अनलाइन टेलिभिजनमा। राम प्रसाद कंडेलज्यू, हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर सर, म त आरामै छु, श्रीमती बिरामी भएर।
त्यही त हामीलाई पटक पटक कल पनि आयो, हजुरको श्रीमती बिरामी हुनुहुन्छ, अहिले चाहिँ भरतपुर क्यान्सर अस्पतालमा हुनुहुन्छ भन्ने चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत जानकारी पनि पायौँ र हजुरसँग प्रत्यक्ष जोडिँदाखेरि पनि हजुरले जानकारी गराउनु भयो। खास भएको के हो अलिकति हामीलाई चाहिँ यो डिटेलमा बताइदिनुहोस् न, उहाँलाई के भएको, कसरी यस्तो भयो अनि के हो, अलिकति डिटेलमा हामीलाई हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
के भने सबभन्दा पहिला 2-3 महिना अघिदेखि मेरो श्रीमती बिरामी थिइन् हल्का, र हामीले उपचारको क्रममा हामीले बाग्लुङदेखि पोखरा ल्याइयो र पोखरा ल्याएर पनि आइसियुमा राखियो एक हप्ता जति।
हजुर। हजुर।
त्यहाँ आइसियुमा राखेर पनि रोग पत्ता लगाउन नसकेपछि त्यसबाट काठमाडौँ रिफर गरिदियो हामीलाई। काठमाडौँको सिभिल हस्पिटलमा हामीले राख्यौँ एक हप्ता र काठमाडौँको सिभिल हस्पिटलमा राखेर उसको बोन म्यारो सबै चेक गर्दा र बोन म्यारोको रिपोर्ट निकाल्दा उसको 81 ब्लड क्यान्सर देखिन गयो। र त्यसपछि हामीले त्यहाँबाट भरतपुर क्यान्सर अस्पतालमा रिफर गरेर यहाँ लिएर आएका हौँ सर। र यो ब्लड क्यान्सरको लागि निकै ठुलो धनराशि खर्च हुने भएको र हामीसँग घरको आर्थिक स्थिति पनि कमजोर भएको हुनाले अब सबैसँग म अपिल गर्न चाहन्छु कि कसरी हुन्छ मेरो श्रीमतीलाई बचाउनु पर्यो। मेरा दुई छोराछोरी पनि छन्। अब यो ठुलो भयानक रोगलाई हामी आफूसँगबाट आर्थिक स्थिति कमजोर भएको हुनाले हामीबाट सम्भव छैन। जसरी हुन्छ एउटा नारीको बचाउ भन्दा पनि मेरो दुई छोराछोरीको आमालाई गुमाउन भएन, छोराछोरीलाई टुहुरो बनाउनु भएन भनेर म अपिल गर्न चाहन्छु।
पक्कै पनि यो हामीले त्यो फोटो देखेका थियौँ बाबु र नानुको, अहिले कलिलो उमेरका हुनुहुन्छ होइन, त्यो सामाजिक सञ्जालमा उनको त्यो फोटोहरू र त्यो पीडा देख्दाखेरि हामीलाई चाहिँ एकदमै यो एकदमै दुःख लागेको छ सर। पक्कै पनि हजुरलाई कस्तो महसुस भएको होला त्यो तपाईँलाई थाहा छ यो होइन? अनि चाहिँ डाक्टरहरूले के भन्नुहुन्छ अहिले, खास कसरी भयो के हो, अलिकति यसलाई जोड दिनुहोस् न। डाक्टरहरूले के भन्नुभएको छ उहाँलाई चाहिँ यो एकाएक यो ब्लड क्यान्सर भनेर देखियो हैन,
हजुर हजुर।
उहाँहरूले कस्तो सल्लाह सुझाव दिनुभएको छ, कति जति रकम लाग्छ अनि कसरी उपचार सम्भव छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब डाक्टरहरूले भनेअनुसार काठमाडौँ सिभिलको डाक्टर र भरतपुर क्यान्सर हस्पिटलको डाक्टर दुइटैसँग मैले राम्रोसँग परामर्श लिएँ।
हजुर।
र परामर्श लिँदा उहाँहरूले के भन्नुभयो भने ब्लड क्यान्सर मध्ये यसमा ALL ग्रुपको ब्लड क्यान्सर भएको रहेछ र यो एउटा मिडियम टाइपको ब्लड क्यान्सर हो, यसलाई उपचार सम्भव छ, खर्च अलिकति खर्चिलो छ, सरकारी अस्पतालमा उपचार गर्दा कुनै अप्ठ्यारो परेन भने पनि 12-15 लाख मिनिमम खर्च लाग्ने र यसको उपचारको लागि पुरा उपचार गरिसक्दा 2 वर्ष पुरा लाग्ने बताउनु भएको छ। र पैसा खर्च गरेर उपचार गर्न सके सम्भव छ। नेपालको डाटा हेर्दाखेरि अहिलेसम्म यस्तो रोग लागेका ब्लड क्यान्सरका पीडितहरू 70%लाई डाक्टरले जीवित गराउन सफल हुनुभएको रहेछ।
हजुर।
100मा 70% मान्छे बाँचेको नेपालको डाटा छ भन्नुभयो। र त्यो अनुसार हामी पनि अब जसरी हुन्छ बचाउन सकिन्छ भनेर अगाडि बढेका छौँ। जसमा सबैले हातेमालो गरेर सहयोग गर्नुहुनेछ भन्ने मलाई पनि लागिरहेको छ। सबैले सहयोग गरी पनि राख्नु भएको छ साथीहरूले।
पक्कै पनि यो सम्बन्धित विषयमा साथीभाइहरूले अभियान चलाएर पनि देश विदेशबाट केही न केही सहयोग गर्ने चाहिँ उहाँहरूले चाहिँ एउटा प्रयास गर्नुभएको छ। त्यति पक्कै पनि इनफ हुने छैन। हामीले पनि यो विषयलाई अलिकति सामाजिक सञ्जालमा अब मिडियाको मार्फत अलिकति दर्शकहरूमाझ पुर्याउन सक्यौँ भने सायद हुनसक्छ कुनै सहयोगी मनहरूले यसमा जोडेर उहाँहरूले पनि सहयोग गर्नुहोला भन्न म चाहन्छु। पक्कै पनि म बुझ्न सक्छु सर अलिकति। हजुर।
मैले पनि के सोचेको भने अब यसलाई राम्रो उपचार गर्न यदि हामीसँग धनराशि राम्रो भयो भने इन्डियातिर दिल्ली अथवा बेङ्गलोरमा लगेर पनि अझ छिटोभन्दा छिटो र राम्रो उपचार हुन्छ भन्ने डाक्टरबाट सल्लाह पनि पाइसकेको छु।
हजुर।
हामीसँग धनराशि नभएकोले गर्दा लैजान सकेन र यसको ब्लड क्यान्सरलाई निको पारिसकेपछि बोन म्यारो नै चेन्ज गर्यो भने हामीलाई अलिकति ढुक्क हुने डाक्टरले त्यो पनि भन्नुभएको छ।
हजुर।
लास्टमा यसको उपचार सकिसकेपछि लास्टमा बोन म्यारो नै ट्रान्सफर गरिदिएपछि सधैँको लागि ढुक्क हुन्छ भन्नुभएको छ। त्यसको लागि ठुलै नै धनराशि लाग्ने भएकोले नै हामी आर्थिक सहयोगको लागि अगाडि बढेका हौँ र सहयोग गर्नुहुनेछ भन्ने म ढुक्क पनि छु।
पक्कै पनि अलिकति यहाँ दर्शकहरूको जिज्ञासा पनि हुनसक्छ, तपाईँको चाहिँ घर कहाँ भन्नुभयो? अलिकति आर्थिक अवस्था घरको बारेमा आफ्नो बारेमा अलिकति जानकारी दिनुहोस् न।
घर मेरो बाग्लुंग जिल्ला काँठेखोला गाउँपालिका लेखानी 8 हो।
हजुर। हजुर।
र मेरो घरमा घरको म परिवार श्रीमती म दुई छोराछोरी।
हजुर।
र अहिले मेरो कुनै पनि रोजगार नभएर म त्यत्तिकै नै छु भन्नु पऱ्यो। यतैतिर काठमाडौँतिर सानोतिनो खाजा घर गरेर बसेको थिएँ।
हजुर।
र अहिले श्रीमती बिरामी भएपछि त्यो खाजा घर पनि बन्द गरेर अब चलाउने मान्छे कोही भएन। श्रीमतीलाई कुर्नुपर्ने हेर्नुपर्ने कोही नभएको हुँदा म बन्द गरेर अहिले जनतन खर्च पानी चलाएको थिएँ। अब उपचार गर्ने मसँग पैसा थिएन।
हजुर।
र जसरी हुन्छ साथीभाइलाई हारगुहार गरेर छिमेकी इष्टमित्र सबैलाई गरेर भए पनि म उपचार गराउँछु, ठिक गराउँछु र मेरा छोराछोरीलाई टुहुरो हुन दिन्न भनेर म अगाडि बढेको छु सर। त्यसमा सबैले साथ दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ।
पक्कै पनि यो एकदमै यो एउटा पीडा एउटा परिवारमाथि श्रीमतीको त्यो अवस्था अचानक त्यो नचिताएको यो परिवारमा घट्न गएको छ। उहाँको श्रीमती हुनुहुन्छ, उहाँको नाम के भन्नुभयो हजुर?
गीता देवी कँडेल।
गीता देवी कँडेल जो एउटा।
र सर मेरो छोराछोरीले समेत शङ्का पाएर बाबा मलाई किन ढाँट्नुहुन्छ, हामीलाई किन ढाँट्नुहुन्छ भनेर फोन गर्दा मेरो मन झन् रुन्छ सर।
हजुर। पक्कै पनि कति वर्ष कि हुनुभयो छोरी अनि छोरा?
छोरी 13 वर्षको भयो सर, 8 कक्षामा पढ्दैछ। छोरा 11 वर्षको भयो, 6 मा पढ्दैछ।
छोरा छोरीले भन्नुहुन्छ बाबा किन ढाँट्नुहुन्छ, आमालाई यस्तो बिमार लागेको रहेछ भन्नुहुन्छ होइन?
छोराछोरीले बाहिरबाट थाहा पाइसके, फेसबुकबाट यताउता कसैले भन्यो होला, हामीले बिरामीलाई पनि भनेको छैन, तर छोराछोरीले थाहा पाइसके हामीलाई किन ढाँट्नुहुन्छ, के भयो मम्मीलाई, कहिले ठिक हुन्छ।
पक्कै पनि हाम्रो यो कुनै पनि यो पीडा यो उहाँलाई चाहिँ सम्झिँदाखेरि त्यो छोराछोरीको एउटा चाहिँ एउटा भविष्यको सवाल छ यहाँ। एउटी आमा नहुँदाखेरि कस्तो हुन्छ, के अवस्था हुन्छ हामी बुझ्न पक्कै पनि सक्छौँ। दर्शकबिन, यो पीडा तपाईँले देखिसक्नु भएको छ। पक्कै पनि उहाँको श्रीमतीसँग जोडिएको केही फुटेज उहाँले बोलेको त्यो पनि हामीले जोड्नेछौँ यहाँ। उहाँले आफ्नो बारेमा बताइसक्नु भएको छ। उहाँलाई भर्खरै यो अब चाहिँ यो कति सेकेन्ड स्टेजको हो यो ब्लड क्यान्सर?
सरस्वती भन्दा सेकेन्ड स्टेपको भन्न मिल्छ भन्नुभयो, तर यसमा एएमएल, एएलएल, सिएलएल जस्तो ग्रुप अलग अलग हुँदो रहेछ ब्लड क्यान्सरको।
हजुर।
स्टेप नै खोज्नुहुन्छ भने सेकेन्ड स्टेपको भनेर भन्नुभयो।
भनेपछि यो सम्भव छ, अलिकति हामीले चाहिँ यो आर्थिक अलिकति यसलाई चाहिँ यदि खर्च जुटाउन सकिन्छ भने यो चाहिँ उपचार सम्भव छ भनेर उहाँले चाहिँ आश्वासन दिनुभएको छ होइन?
डक्टरहरूले सम्भव छ भन्नु मैले भने सर यदि हुँदै हुँदैन भने हामीलाई पहिल्यै निदो दिनुहोस्, हामीसँग आर्थिक पनि छैन, यदि हुन्छ नै भने हामी जसरी हुन्छ गर्छौँ भन्दा होइन सर हुन्छ, भइराखेको छ नेपालमा, हामी पनि भगवान् होइन, हामी सकेसम्म बचाउँछौँ, 70% मान्छेलाई ठिक भएको छ भनेर भन्नुभएको छ।
त्यति भनिसकेपछि पक्कै पनि हामी अगाडि बढ्नै पर्छ। अलिकति यहाँ चाहिँ तपाईँ बाग्लुङबाट भन्नुभयो होइन, बाग्लुङबाट पनि धेरै यहाँ चाहिँ संसारभरिमा छरिएका साथीभाइहरू गाउँघरदेखि होइन धेरै धेरै विशेष व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। पक्कै पनि उहाँले पनि यो भिडियोलाई हेरिसकेपछि हातेमाले गर्नुहुन्छ भन्ने म आशा पनि गर्दछु। अरू श्रीमतीसँग तपाईँको पर्सनल कुरा हुँदाखेरि के भन्नुहुन्छ उहाँले, म अलिकति जोड दिनुहोस् न।
अहिले सर, अहिले श्रीमतीले बारम्बार मलाई सोधिरहन्छन्, मलाई के भएको रहेछ, डक्टरले के भन्छन्, के भयो, मलाई ठिक हुन्छ कि हुन्न भनेर बारम्बार सोधिरहन्छन्। र मैले भन्छु होइन तिमीलाई केही पनि भएको छैन, एउटा निमोनिया देखिएको छ, ठिक हुन्छ, नआत्तिऊ, 2-4 दिनमै ठिक हुन्छ भन्नुभयो, औषधिले ठिक हुन्छ, आत्तिएर हुन्न भनेर मैले सान्त्वना दिलाइराखेको छु।
हजुर, अहिले कति वर्षको हुनुभयो उहाँ?
अहिले 33 वर्ष, उसको नागरिकताको उमेर 33 वर्ष छ, ऊ हुन त 31 वर्षको भयो।
हजुर हजुर, पक्कै पनि यो कस्तो महसुस तपाईँलाई यो कस्तो फिल भएको होला अचानक यो चाहिँ यो ब्लड क्यान्सर भन्ने थाहा पाउँदा बित्तिकै त्यो हामी सम्झन सक्छौँ होइन। त्यसमाथि त्यो छोराछोरी अहिले उहाँले पनि जानकारी पाउनुभयो भनेर भन्नुभएको छ। पक्कै पनि उहाँहरूको लागि बचाउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भनेर म आग्रह पनि गर्न चाहन्छु। अहिले हामी हेर्दैछौँ स्कोर नेपाल अनलाइन टेलिभिजन, संसारभरिबाट हामीलाई हेर्नुहुन्छ। हामीसँग हुनुहुन्छ पीडितका श्रीमान, दुःख पोखिराख्नु भएको छ, आर्थिक अवस्था कमजोर छ, उहाँको इलाज गराउन सकियो भने यो सम्भव हुन्छ भनेर डाक्टरहरूले भन्नुभएको छ। पक्कै पनि यो मेसेजलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अरू केही कुरा सर हाम्रो दर्शकहरूलाई भन्न चाहनुहुन्छ कि?
सम्पूर्ण जतिले पनि यो भिडियो हेर्नुहुन्छ त्यतिले सेयर गरिदिनु होला, जति सक् धेरैको माझ पुर्याइदिनु होला र जति सक्दो सहयोग जुटाइदिनु होला। जतिले जसले जहाँबाट जे सहयोग गर्न सक्नुहुन्छ, आर्थिक, नैतिक, भौतिक, सामाजिक जे सहयोग गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला। विदेशमा हुनेले विदेशबाट र नेपालमा हुनेले नेपालबाट प्रत्येक कुना कुनाबाट सहयोग जुटाइदिनु होला। हिजो मैले पनि यस्तै अप्ठ्यारो पर्ने मान्छेहरूलाई म पनि एउटा सहयोग गर्ने सहयोगी मन भएको मान्छे हो, गरेको पनि थिएँ र आज पनि पक्कै मलाई सहयोग मिल्नेछ भन्ने आश लिएर अगाडि बढेको छु।
हजुर,
सबैले जहाँबाट हुन्छ जसरी हुन्छ सहयोग जुटाइदिनुहोस्, जुन तरिका जसले जे गर्न सक्नुहुन्छ त्यसैले सहयोग गर्नुहोस् भन्न चाहन्छु।
तपाईँलाई सहयोगी मनहरूले कसैले सम्पर्क गर्न चाहनुभयो भने मोबाइल नम्बर छोड्न सक्नुहुन्छ?
मेरो मोबाइल नम्बर रहेको छ 9843466817, नेपालको। मेरो हस्पिटल परिसरमा रहँदाखेरि वाइफाई नेट नचल्ने भएको हुँदा डाइरेक्ट नम्बरमा मात्रै सम्पर्कमा रहन सक्छु र मोबाइलमा मेरो अहिले बिरामी गर्दा धेरै फोनहरू आउने हुँदा कति कति बेला इङ्गेजमेन्ट बिजी देखाउन सक्छ, तर मेरो डाइरेक्ट नम्बर जति बेला पनि खुल्ला नै रहनेछ। र अरू भाइबर, इमो, नेटमा अलिकति समस्या छ, म भित्रबाट कन्ट्याक्टमा रहन सक्दिनँ। अहिले यसलाई म केही बाहिर आएर सम्पर्कमा रहिरहेको छु।
पक्कै पनि तपाईँले छोराछोरीसँग यो कुरा बुझ्दाखेरि आमालाई यस्तो भइरहेको छ भन्दाखेरि के भन्नुभयो, के भन्यो उहाँले?
अब छोराछोरीले मलाई डाइरेक्ट त मसँग भनेन, मेरो आमासँग भन्छ अरे तपाईँले मलाई किन ढाँट्नुहुन्छ, मलाई थाहा छ मेरो मम्मीलाई यस्तो भयो, तिमीहरूले मलाई ढाँट्छौ भनेर आमासँग रुन्छन्, छोराछोरी आमासँग रुन्छन् भन्नुहुन्छ आमाले। र अहिले मेरो बुढी आमा पनि मेरो साथमा हुनुहुन्छ, उसलाई कुरुवा नभएर मेरो 61 वर्षको आमालाई पनि मैले साथमा लिएर राखिराखेको छु।
यही सँगै हुनुहुन्छ उहाँ?
एकजनाले कुर्न असम्भव भएर हामी दुईजना कुरुवा बसिराखेका छौँ कुरेर।
अहिले उहाँ तपाईँसँग सँगै जोडिनु भएको छ कि उहाँ हस्पिटलमा हुनुहुन्छ?
आमा हस्पिटलमै हुनुहुन्छ। बिरामीलाई त एकछिन पनि छोड्न मिल्दैन, एकजनाले त जति बेला पनि एउटा साथमै रहिरहनुपर्छ। आमा साथमा हुनुहुन्छ र म बाहिर निस्क्या हो।
हजुर।
अहिले उहाँको अवस्था कस्तो छ, कस्तो महसुस गर्नुभएको छ श्रीमतीले?
अहिलेलाई अब किमो सुरु भइराखेको छ, किमो चढाउनु सुरु भइराखेको छ। कति बेला अप्ठ्यारो हुने, कति बेला ऊ हुने र त्यो किमोले गर्दा कोही मान्छेलाई अलिकति अप्ठ्यारो साह्रो पर्ने, मुखहरू ओभाउने समस्या हुने भइरहेको छ। र सामान्य नर्मल नै छ। अब खानासाना अलिअलि हल्का जाउलोहरू लियो, त्यो दुधहरू अलिअलि खाइराखेकी छिन्।
हजुर, यसमा केही सहयोग जुटिसकेको छ? साथीहरूले केही विदेशबाट केही अभियान सुरु गर्नु भएको छ कि के छ अवस्था अहिलेको?
अहिले हाम्रो जापानतिरबाट मेरो साथीहरू पनि हुनुहुन्छ र जापानमा हाम्रो बाग्लुंग समाज, लेखानी समाज, हाम्रो गाउँ समाजले केही अभियान अगाडि बढाएको छ।
हजुर।
सहयोगको लागि अपिल गरेको छ र केही रकम जुटिराखेको पनि छ। जे साथीहरूले विदेशमा जहाँ हुनुहुन्छ सबैले प्रयास गरिरहनु भएको छ।
हजुर, हामीलाई पोर्चुगालबाट चाहिँ जय शर्माज्यूले जानकारी गराउनु भएको थियो, उहाँ मार्फत हामी आज चाहिँ जोडिन पुग्यौँ। उहाँले पनि केही हजुर,
जय शर्मा मेरो मामाको छोरा हुनुहुन्छ उहाँ।
हजुर।
र उहाँ पनि एउटा यस्तो अप्ठ्यारोमा परेका सबैलाई सहयोग गर्ने एउटा दयालु मन भएको व्यक्ति हुनुहुन्थ्यो नेपालमा छँदा पनि।
हजुर।
र विदेश गएर पनि जतिसुकै पत्रकारितामा यस्तो कार्यक्रममा सहयोगी मनमा जोडिराख्नु भएको छ।
पक्कै पनि उहाँले पनि केही सहयोगको हात अगाडि बढाइराख्नु भएको छ, जे जति उहाँले सक्नुहुन्छ। दर्शकबिन, यो ब्लड क्यान्सर भनेर उहाँले जानकारी गराउनु भयो। पीडितको अवस्था एकदमै गम्भीर छ, त्यसमाथि पनि दुईटा बालबालिका छोराछोरी। हजुर
सर, म एउटा कुरा जोड्न चाहेँ। हिजो अस्ति म काठमाडौँमा बस्दा पशुपति वरिपरि मैले चिया खाजा साइकलमा झोलामा बोकेर साइकलमा डोराएर चिया खाजा बिक्री वितरण गर्दै गर्दा त्यहाँ पनि यस्तै आँखा नभएका अन्धान्धी, मृगौला पीडित, किडनी फेल भएका मान्छेहरू थुप्रै भेटेँ मैले। र सबैलाई मैले कहिले पैसाले सहयोग गरेँ, कहिले चिया खाजा फ्रीमा दिएर सहयोग गरेँ, त्यस्तो गरेको छु। तर आज मेरो दिन पनि त्यस्तै किन आयो भनेर एउटा मलाई पश्चाताप लाग्यो। मैले जतिलाई सहयोग गरेँ आज मलाई त्यही दिन आयो भन्ने मलाई एउटा पश्चाताप पनि छ। अब यो लेखेको कुरा भोग्न पर्ने रहेछ, कसैले टार्छु भनेर टार्नु मिल्दो रहेछ, एउटा अचानक देखिएको कुरा हो। तर म हिजो आफूले पनि निकै सहयोग गरेको मान्छे हो र मलाई पनि पक्कै सहयोग जुट्नेछ, भगवान्ले पुर्याइदिनु हुनेछ भनेर म अगाडि बढ्छु।
पक्कै पनि उहाँले दर्शकबिन यो कुरा राखिसक्नु भएको छ। उहाँ पछिल्लो समयमा उहाँले धेरैलाई सहयोग पनि गरे, मैले कुरा उहाँले बताइसक्नु भएको छ। आज यो आपत, यो दिन उहाँलाई आफैमा पर्न गएको छ। कस्तो विडम्बना, उहाँ एक्लै पनि हुनुहुन्न, उहाँसँग छोरा र छोरीको भविष्यको सवाल छ, उहाँ जोडिनु भएको छ। उहाँले भन्नुहुन्छ आमाको यस्तो यस्तो रोग लागेको रहेछ, बाबा किन लुकाउनुहुन्छ भनेर यस्तो कुराहरू पनि अगाडि बढाइसक्नु भएको छ भन्दाखेरि कस्तो लाग्यो होला त्यो कुरा सुन्दाखेरि दर्शकबिन। पक्कै पनि एकदमै नाजुक छ अवस्था उहाँको, आर्थिक छैन। यो भिडियोलाई पक्कै पनि सहयोगी मनसँग पुर्याइदिनु होला भन्न म आग्रह गर्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला ताकि छिटो समयमा केही रकम जुटोस्। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँले मोबाइल नम्बर छोडिसक्नु भएको छ। यो आर्थिक जुटाउनको लागि ब्याङ्क खाताहरू खोलिसक्नु भएको छ कि के छ सर? कसरी यो सहयोग लिने क्रम जारी राख्नु भएको छ?
अहिले हामीले ब्याङ्क खाता त छ, तर मैले ब्याङ्क खाता अहिले मसँग तत्काल तयार रेडी गरिसकेको छैन। मेरो श्रीमतीकै नाममा ब्याङ्क खाता छ नेपालमा।
हजुर हजुर।
विदेशबाट सबैले आफ्नो समाजबाट आफ्नो खाताबाट कलेक्सन गरिरहनु भएको छ र मेरो आफ्नो श्रीमतीकै नाममा ब्याङ्क खाता छ। म ब्याङ्क खाता पनि गरिदिनेछु अहिले।
ठिक छ, पक्कै पनि त्यो हामीलाई फरवर्ड गर्नु होला, हामीले भिडियोको मुनि त्यो अपडेट पनि गर्ने नै छौँ।
हजुर हजुर, म तपाईँलाई खाता नम्बर एकाउन्ट पठाइदिन्छु।
ठिक छ, अब हामी यस अन्तर्वार्ताको यो एउटा चाहिँ दुःखद एउटा चाहिँ यो समयमा हामी जोडिन पुग्यौँ। यसको अब हामी अन्तिममा छौँ। अब अन्तमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू जहाँबाट जस जसले हेर्नुहुन्छ सबैले बुझ्नुहुनेछ र यस्तो अवस्था आज मलाई पर्यो भने भोलि अर्कोलाई पनि पर्न सक्छ र यसरी अप्ठ्यारो परेको बेलामा सबैले हातमा हात मिलाएर एउटा थोपा थोपा मिलायो भने समुद्र बग्छ भने जस्तो सहयोग गर्ने बेलामा एउटाले थोरै मसँग यदि थोरै छ भनेर नसोच्नु होला, जति सक्नुहुन्छ त्यति सहयोग गर्नु होला र थोरै थोरैबाट नै धेरै हुने हो र गर्नु पनि हुनेछ। हिजो मैले पनि गरेको थिएँ र मलाई पनि आज गर्नुहुन्छ। यो सहयोग गर्ने मन भगवान्ले तपाईँप्रति उत्पन्न गराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। ल सबैलाई हस्त नमस्ते, धन्यवाद।
हस् त, हामीसँग जोडिनु भयो। यतिन्जेलसम्म दर्शकवृन्द यो भिडियो तपाईँले देखिसक्नु भएको छ, विषयवस्तु के थियो बुझिसक्नु भएको छ। पक्कै पनि सहयोगी मनहरूसम्म यो भिडियोलाई पुर्याइदिनु होला, म त्यतिमा आग्रह गर्न चाहन्छु। हस् त, नमस्कार।